मेरो नाम चाहिँ रविन्द्र कँडेल, पोखरा 31 त्यही बेगनासको स्थानीय बासिन्दा हुँ। पर्यटकहरूको सवालमा चाहिँ पहिलाभन्दा अहिले चाहिँ केही कम्ती भएको महसुस गरिएको छ हामीले, किन यो बाटो अब निर्माणाधीन अवस्थामा छ होइन। बाटोले गर्दा आएको पर्यटकहरू चाहिँ त्यति सहज रूपमा आउन नसकेको अवस्था चाहिँ छ अहिले बेगनासतालमा। पहिलाको लेखी झन्डै झन्डै 50% भन्दा 60-70% नै कम्ती भएको अनुभव चाहिँ छ। बोट चाहिँ अहिले बेगनासतालमा 340वटा छ। 340वटा सानो बोटहरू, यस्तो काठबाट बनेको बोटहरू चाहिँ 340वटा छ होइन। र यो प्याडल बोट भनेर भनिन्छ हामीहरूले, यो छत भएको बोटहरू, त्यो चाहिँ 8वटा छ सञ्चालनमा अहिले। एउटा पालो कुर्नलाई अब लगभग एउटा पालो खाए पछाडि अर्को पालो आउनलाई लगभग 8-10 दिन जस्तो कुर्नुपर्छ। जस्तो तपाईँको अब एक नम्बरले खायो भने फेरि त्यो एक नम्बर आउनको लागि 340वटा बोट घुमेर फेरि एक नम्बरमै आउनुपर्छ। 52भन्दा पहिला हो त्यसो, 2052 सालभन्दा पहिला संस्थागत भएको थिएन यो। 2052 सालमा संस्थागत रूपमा तपाईँको अब प्रायः जस्तो यो बेगनास ताल पारीको मान्छेहरूको बोटहरू छ यहाँ। उहाँहरूले पहिला चाहिँ आफ्नो घरयासी प्रयोजनको लागि प्रयोग गर्नुहुन्थ्यो। त्यतिखेर पर्यटन घुमाउने, पैसा कमाउने भन्ने त्यति उस थिएन। 52 साल पछाडि होइन हामीहरूको डुङ्गालाई यसरी संस्थागत गरेर चाहिँ सञ्चालनमा ल्याइयो भने थोरै अब भनौँ न आय स्रोत पनि बनाउन सकिँदो रहेछ भन्ने हिसाबले चाहिँ 52 सालबाट संस्थागत रूपमा सुरु गर्न गरिएको हो। लगभग अहिले अब डुङ्गा व्यवसायबाटै जीविकोपार्जन गर्ने भन्ने त खासै अब मतलब अब 200को हाराहारीमा सदस्यहरू हुनुहुन्छ अहिले होइन। 340वटा नम्बर भए पनि मेन सदस्य भनेको कसैको एउटा कसैको दुईवटासम्म छ बोटहरू होइन। त्यसले गर्दा 200 लगभग 220जना जति हुनुहुन्छ होला अहिले। अब पर्यटकहरू आइदिनु भयो, बोट घुमिदिनु भयो भने कमाइ राम्रै पनि हुन्छ है। अब पर्यटकहरू नआएको खण्डमा आफू त्यत्तिकै पाखामा यसरी थन्केर बस्यो भने त कमाइ हुने कुरो भएन। जति पर्यटकहरू आउनुहुन्छ त्यति बेगनासतालमा आउनु हुँदैन, त्यो सत्य हो एकदमै। तपाईँको एक त फेवा भनिसके पछाडि अब धेरै विकसित भइसकेको ठाउँ, अब आएको बाहिरबाट आएको पर्यटकहरूलाई बस्न खानाको राम्रो व्यवस्था भएको ठाउँ, होटल व्यवसायहरू राम्रो उसमा भएको, सबै कुरा सुविधा सम्पन्न ठाउँ भयो। अनि पोखराको मुटु भयो फेवाताल। अब बाहिरबाट कोही पोखरा आउनुहुन्छ भने सिधै लेक साइड जाने भन्ने सबको मुखमा त्यो लेक साइड जाने भन्ने हुन्छ। यो अब हाइवेभन्दा 3 किलोमिटरभित्र छ यो ताल होइन। एक त हो हामी अब प्रचार प्रसारको कमीले पनि हो भनेर स्वीकार गर्नैपर्छ, प्रचार प्रसार त्यति छैन होइन। अनि यसमा अब नौलो हामीले गर्न खोज्दा खोज्दै पनि अब गर्न पाइएन, गर्न दिइएन, ती यावत कुराहरू रहे होइन। र हामीहरूले यसमा चाहिँ अब तपाईँको फेवाभन्दा बेगनासताललाई किन कम बनाउने, पर्यटकहरू यहाँ आकर्षित गराउनुपर्छ भन्ने हिसाबले चाहिँ 50 लाख रुपियाँ खर्च गरेर तपाईँको मोटर बोट ल्याएर सञ्चालनमा ल्याएका थियौँ। त्यो मोटर बोट पछि चाहिँ रोकियो। मोटर बोट रोक्नलाई अब यहाँ अब सरोकारवालालाई धेरैहरूले अनेक थरीका कुराहरू गरे होइन। अब नीतिगत रूपमा नियमसङ्गत रूपमा आएन तिमीहरूको यो उसमा चाहिँ बनाउनु पर्ने, नियमसङ्गत गर्नुपर्ने भएन भन्ने हिसाबले स्पेसली पोखरा महानगरपालिका तर्फबाट नै रोक्ने कार्य भयो होइन। यो मोटर बोट चलिरहँदा तपाईँको अब यहाँ दैनिक 400-500 जना पर्यटकहरू आएर त्यो मोटर बोट सवारी गरेको अवस्था थियो होइन। अब अहिले चाहिँ त्यो बन्द भइसके पछाडि लगभग ती मोटर बोट सवारी गरेर गर्न आउने मान्छेहरू चाहिँ टोटल्ली कमी भएको छ। त्यो हाम्रो व्यवसाय समितिले नै पैसा खर्च गरेर लिएर आएको चिज हो, समितिकै मेम्बरले ल्याएको चिज हो। त्यो समितिका मान्छेहरूले यसो भने उसो भने भनेर अब कतिपय कुराहरू मिडियामा प्रचारबाजी गरिए होइन। अब त्यो चाहिँ त्यो एकदमै गलत कुरा हो। त्यो हाम्रो समितिको मान्छेहरूले चाहिँ गर्ने होइन, गर्न हुँदैन भनेर, त्यो गर्न हुँदैन भन्ने भएको भए त पैसा आफैले लगानी गरेर ल्याउँदै ल्याउनु थिएन होला। दिँदा हाम्रोमा चाहिँ अब यो सानो काठको डुङ्गा भनिन्छ हामीले यहाँ चलन चल्तीको भाषामा, रोइङ बोट हो। त्यसमा चाहिँ 4जना तपाईँको अब नर्मल वेटको मान्छे, मतलब रेगुलर वेटको मान्छे 50-60 किलो 70 किलो साइजको मान्छे 4जना राखिन्छ। एकजना चालक अनिवार्य हुन्छ। हामीहरूको प्रत्येक दुई थरीको बोट छ हामीसँग अहिले होइन। दुई थरीको बोटमा चाहिँ ठुलो बोट भनेर भनिन्छ पेडल बोट, त्यसमा चाहिँ छादनसहितको व्यवस्था छ। त्यसमा चाहिँ 8जना राखेर एकजना हाम्रो चालकसहित 9जना, र सानो बोटमा चाहिँ 4जना प्यासेन्जर नर्मल वेटको र एकजना हाम्रो चालक गरेर 5जना त्यसरी राखिन्छ। सानो बोटमा चाहिँ प्रति घन्टा 700 रुपियाँ लिइन्छ हामीहरूले, ठुलो बोटमा चाहिँ प्रति घन्टा 1500 रुपियाँ।
धेरै नि पहिला अब 100 कतिवटा थिए, अहिले धेरै नि धेरै भयो, अहिले 300-400वटै भयो।
एकपटक खियाएको एकपटक लगेको कति लिनुहुन्छ?
खै वर्ष 14-15 वर्षै भयो होला। गाह्रो मान्नुहुन्न, अब आफ्नो ऊ हो, अब आए खाने हो, नआए जाने हो। अब आज आउँदा दिन खान पाए ढुक्क भएर गइन्थ्यो, भोलि आउनु पर्दैन आज खाइयो भन्नुहुन्थ्यो। अब आज नि आउँदैन, हिजो नि आएन, भोलि नि आउनु पर्यो भने यहाँ भोक लाउँछ। अनि गाह्रो भएको छ, आउँदा आउँदै थकाइ लाउँछ, अब जाँदै थकाइ लाउँछ।